दर्शकवृन्द, यतिखेर तपाईँहरूले देखिरहनु भएको दृश्य बाराको निजगढ स्थित क्रसरको हो। यहाँ सरकारले प्रतिबन्ध लगाएको समयमा पनि यसरी खोलाबाट ढुङ्गा बालुवा झिक्ने काम गरेर क्रसर सञ्चालन गरिरहँदा पनि स्थानीय प्रहरी प्रशासन, स्थानीय जिल्ला प्रशासन कार्यालय देखेर पनि नदेखे जसरी मौन बसिरहेको छ। सरकारले विगत केही समयदेखि क्रसर सञ्चालनमा प्रतिबन्ध लगाए तापनि गैर कानुनी हिसाबले अहिले क्रसर सञ्चालन भइरहेता पनि कसैले यसप्रति ध्यान दिएको पाइँदैन।
जथाभावी नदीजन्य पदार्थ संकलनले बाढी पहिरोको जोखिम बढेको भन्दै सरकारले आषाढ महिनाको सुरुदेखि भदौ मसान्तसम्म देशका सबै नदीबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाउँदै आएको छ। तर बाराको बकैया नदी किनारमा मापदण्ड विपरीत चलेका क्रसर उद्योगले नदीजन्य वस्तुको जथाभावी उत्खनन, संकलन, दोहन गरिरहेका छन्। गैर कानूनी रूपमा चलेका क्रसर उद्योग बन्द गर्न प्रशासनले नै चासो दिएको छैन। अवैध दोहनले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत लाखौं खर्चमा बनाइएका ड्याम तटबन्ध समेत खतरामा परेको छ। जिल्ला समन्वयन समिति, वन कार्यालय, सुरक्षाकर्मीकै मिलेमतोमा अवैध उत्खनन र दोहन भएकोले नियन्त्रण हुन नसकेको स्थानीयको दावी छ। तर बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धर गैर कानूनी रूपमा चलेका क्रसरलाई कारवाहीको निर्देशन दिइसकेको बताउँछन्।
त्यो सबै हामीले चाहिँ स्टक प्रमाणित गरेको अनुसार स्टकबाट नै त्यो बिक्री वितरण गरेको भन्ने कुरा चाहिँ हामीले जाँदा चाहिँ त्यसको खबर पाएका छौँ। तर रात बिरात भएको भन्ने कुरामा हामी स्थलगत जाँदा पनि त्यहाँका स्थानीयले पनि हामीलाई सुनाएकोमा त्यसअनुसार चाहिँ हामीले चाहिँ रात बिरात छड्के निरीक्षण पनि हामी गर्ने गइरहेका छौँ। त्यसकारण जहाँसम्म लाग्छ तपाईँले भने होला अलि केही अहिलेको यो असार मसान्त लाग्यो हुनाले केही रूपमा चोरी चकारी चाहिँ बढेको होला, तर जति तपाईँहरूले सोचे अनुसार चाहिँ त्यस्तो भएको जस्तो लाग्दैन। किन भन्दाखेरि हाम्रो सशस्त्र प्रहरी नेपाल प्रहरी तर्फबाट निरन्तर रूपमा चाहिँ त्यसमा अनुगमन निरीक्षण हामीले गरिरहेका छौँ र त्यहाँको इलाका प्रशासन कार्यालयहरू मार्फत पनि त्यसमा कडाइका साथ यसमा कदम चालिरहेको जानकारी गराउन चाहन्छु।
अवैध उत्खननले गत वर्ष भन्दा खोला किनार 3-4 मिटर बस्तीतर्फ बढेको छ। तैपनि केही स्थानीयहरू नै आर्थिक प्रलोभनमा खोला बगर जथाभावी खन्न सक्रिय छन्। स्थानीय प्रशासनको तथ्याङ्क अनुसार निजगढमा रहेका सबै क्रसर मापदण्ड विपरीत सञ्चालित छन्। बाराको निजगढ नगरपालिका भित्र मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग जिल्ला समन्वयन समितिका ठेकेदार र ढुङ्गा गिट्टी बालुवा व्यवसायीले बकैया, धनसार, पसाहा र बालगंगा नदीबाट नदीजन्य पदार्थ उत्खनन गरिरहेका छन्, जसका कारण चुरे विनाशसँगै आसपास बस्तीमा बाढी पहिरोको जोखिम बढेको छ। निषेधित अवधिमा समेत बस्तीसँगै पूर्व पश्चिम राजमार्गका पुल तथा जंगल नजिकैबाट उत्खनन तीव्र पारेपछि स्थानीयमा त्रास समेत थपिएको छ।